नमस्कार दर्शकवृन्द, स्वागत छ कार्यक्रम शपथ समृद्धिमा। नेपाली संस्कृति र सभ्यताको निधिको रूपमा रहेका हाम्रा ऐतिहासिक तथा धार्मिक स्मारकहरू, पुरातात्विक स्थलहरू, कलात्मक तथा पुरातात्विक वस्तुहरू, धार्मिक नाच तथा रीतिरिवाज तथा पर्वहरूको सबैको संरक्षण गर्नु आजको चिन्तनको विषय हो। हाम्रो देशको भौतिक तथा सांस्कृतिक सम्पदाको रूपमा रहेको वास्तुकला, मूर्तिकला, ऐतिहासिक वस्तुहरू, स्मारकहरू, बौद्ध विहारहरू, निजी ऐतिहासिक घर भवन तथा अभिलेखहरूले तत्कालीन जीवनशैली र संस्कृतिको परिचय दिएको छ। हाम्रो देशमा यस्ता अमूल्य सांस्कृतिक भण्डारहरू अनगिन्ती रूपमा विद्यमान छन्, जुन नेपाली मात्रको गौरव, प्रतिष्ठा र इज्जत हो र यसको संरक्षण गर्नु सम्पूर्ण नेपालीको जिम्मेवारी पनि हो। देशमा रहेको प्राचीन सम्पदाहरूको संरक्षण तथा जीर्णोद्धारबाट एकातिर राष्ट्रको अमूल्य सांस्कृतिक धरोहरको संरक्षण हुन्छ भने अर्कोतिर यसले पर्यटन उद्योगको विकासमा ठोस योगदान पुर्याइरहेको हुन्छ। यी सम्पदाहरूको संरक्षण गर्नु हामी सबैको जिम्मेवारी हो। 2072 सालको महाभूकम्पले विशेषतः काठमाडौँ उपत्यकाका तीन सहरका धेरै ऐतिहासिक मठ मन्दिर र सम्पदा क्षेत्र भत्के। कतिपय सम्पदा जीर्ण अवस्थामा छन्। शासक र दलबीचको खिचातानीका कारण भूकम्प पुनर्निर्माण प्राधिकरणले अपेक्षित गतिमा काम गर्न सकेको छैन। पुरातत्व विभागले थालेका पुनर्निर्माणको काम पनि ठेक्कामा दिइरहँदा न त गुणस्तरीय निर्माण हुन सकेको छ, न त सम्पदाको मौलिक स्वरूपलाई नै निरन्तरता दिन सकिएको छ। त्यसमा पनि विदेशी अनुदानमा पुनर्निर्माण भइरहेका सम्पदाहरूको त अस्तित्व नै समाप्त भइसकेको छ। यस्तो अवस्थाले एकातिर इतिहास बाङ्गिने खतरा रहन्छ भने अर्कोतिर नेपालको परिचय बनेको सम्पदा आफ्नो परिचय गुमाएर कुरूप भौतिक आकृतिमा परिणत हुन सक्दछन्। सत्तासीन दल र सरकारी अधिकारीहरूको यो विषयमा गम्भीर ध्यान गएको देखिएको छैन। फलत सम्पदा पुनर्निर्माणमा धेरै थरी लापरवाही भइरहेको सर्वत्र महसुस गरेकै कुरा हो। शपथ समृद्धिको 27औं भागमा आज हामी विशेषतः विदेशी सहयोगमा निर्माण भइरहेका सम्पदाहरूको बारेमा जानकारी दिनेछौँ। दर्शकवृन्द, आजको प्रसारणमा भारतीय सहयोगमा पुनर्निर्माण गरिरहेका बौद्ध विहार तथा बौद्ध बाहाबहीहरूको बारेमा जानकारी दिनेछौँ। कार्यक्रमको पहिलो भागमा भारतीय सहयोगमा निर्माण भइरहेको सम्पदाहरूको बारेमा तयार पारिएको एक रिपोर्ट। काठमाडौँ उपत्यकामा बढ्दो जनसङ्ख्या, राज्य सत्ताको वक्रदृष्टि, अव्यवस्थित सहरीकरण आदि कारण जोखिममा पर्दै गएका उपत्यकामा रहेका सम्पदा संरक्षणको निम्ति बेला बेलामा छलफल हुने गर्दछ। जुनसुकै पार्टी वा राजनीतिक विचार भए पनि केही मतलब छैन। जसले सम्पदा संरक्षण गर्छ उनीहरू हाम्रा मित्र हुन् भन्ने भनाइ पनि यदाकदा सुनिन्छ। तर नेपालका शासक दलहरूको आजसम्मको व्यवहार हेर्दा उनीहरूको राजनीतिक सोचाइ नेपालको कुनै पनि ठाउँ र समुदायको सांस्कृतिक निधि संरक्षणमा जोड दिने खालको छैन। मौलिक सम्पदा र संस्कृति संरक्षण दलहरूको एजेन्डा कहिल्यै भएन। विकास र समृद्धिको गुलियो कुरा गरेर विदेशबाट अनुदान र ऋण भित्राएर मौलिकतामाथि दमन गर्नु नै दलहरूको मूल नीति बनिरहेको छ। उनीहरूले सम्पदा संरक्षणलाई सस्तो प्रचारबाजीको रूपमा मात्र लिए। सम्पदा त पुर्खाले आफ्नो दक्ष सिप र कौशलको प्रयोग गरी बनाएर छोडेर गएका दुर्लभ वस्तु हुन् भन्ने कुरा बिर्सिए। सबैभन्दा ठूलो कुरा नेपालका मौलिक सम्पदाको संरक्षण कुनै विदेशी अनुदान वा सहयोगबाट गर्नु नै लज्जास्पद कुरा हो। हाम्रा पुर्खाले सयौं वर्षअघि बनाएका सम्पदा आज हाम्रो परिचय बनेका छन्। हाम्रो परिचय बनेका सम्पदा पुनर्निर्माणको निम्ति हामीले विदेशीसँग झोली फैलाउँदै हिँड्नु मानसिक दरिद्रताको अति हो। हाम्रो देशका पुर्ख्यौली सम्पत्तिको जगेर्ना गर्न विदेशी सामु हात फैलाउने र विदेशीले बनाइदिएका ऐतिहासिक धरोहरको उद्घाटन गर्न नेपालका मन्त्री तथा मेयर जानु अझ निर्लज्जताको उदाहरण हो। विशेषतः सरकारले विदेशी दाताहरूको सहयोगमा ठेक्का मार्फत पुनर्निर्माण गरिएका ऐतिहासिक धरोहरहरूले आफ्नो मौलिक स्वरूप गुमाइरहेको अवस्था छ। सम्पदाको महत्त्व र इतिहासबारे जानकारी नै नभएका सडक र ढल निर्माण गर्ने मात्र होइन, कालो सूचीमा रहेका ठेकदारहरूलाई ठेक्का दिएका र सम्पदा पुनर्निर्माणको संवेदनशीलता र दक्षता नभएका कालीगढबाट हुने सम्पदाको पुनर्निर्माण र जीर्णोद्धारले सम्पदालाई क्रमशः ओजविहीन बनाउँदै लगेको छ। ठेकदारले आफ्नो नाफाको लागि कमसल निर्माण सामग्री र अदक्ष कालीगढको प्रयोगको परिणाम भनेको सम्पदाको विनाश हो। आज मुठीभर विदेशी दलालहरूको कारणले गर्दा देशको सम्पदा संस्कृतिमाथि कसरी तीव्र रूपमा आक्रमण भइरहेको छ भन्ने कुराको ज्वलन्त उदाहरणको रूपमा भारतबाट भइरहेको सांस्कृतिक अतिक्रमणलाई लिन सकिन्छ। 2072को भूकम्पबाट क्षति भएको नेपालको 28वटा सम्पदा निर्माणमा सहयोग गर्ने घोषणा गरेको भारतले सहयोगको नाउँमा नेपालको ऐतिहासिक सांस्कृतिक महत्त्व बोकेका विश्व प्रसिद्ध मठ मन्दिर बौद्ध विहारमा अतिक्रमणलाई तीव्रता दिइरहेको छ। उदाहरणकै रूपमा हेर्ने हो भने हालै ललितपुर विकासको लागि समाज भन्ने संस्थाको अगुवाईमा भारतको 3 करोड 50 लाख आर्थिक सहयोगमा निर्माण गरिएको ललितपुर महानगरपालिका वडा नम्बर 11 मा रहेको नापीचन्द्र महाविहारलाई लिन सकिन्छ। यस महाविहारको 1500 वर्ष पुरानो संरचनालाई परिवर्तन गरी भारतीय शैलीमा विहार निर्माण गरिदिएका छन्। तर पुरातत्व विभाग, नेपाल सरकार, आयोजनाको जिम्मेवारी लिएको केन्द्रीय आयोजना कार्यान्वयन इकाइ भवन तथा आवास कानमा तेल हालेर बसेका छन्। पैसाको अगाडि सत्य मौन हुन्छ भन्ने कुरालाई नापीचन्द्र महाविहारले देखाइरहेको छ। यसै क्रममा अर्को विडम्बना के रहेको छ भने भारतीय सहयोगमा निर्माणाधीन 28वटा क्षेत्रहरूमा काठमाडौँ, ललितपुरका विश्व प्रसिद्ध महाविहारहरूमा मात्र भारतीय पुरातत्व विभागको रूपमा परिचित इन्टेक संस्थालाई भारतीय दूतावासले परामर्शदाताको रूपमा राखेर नेपालको सम्पदाहरूलाई नष्ट गर्ने र भारतीयकरण बनाउने कार्य गरिरहेको छ। जसमा पाटनको नापीचन्द्र महाविहार, गोपीचन्द्र महाविहार, रत्नाकर महाविहार, हिरण्यवर्ण महाविहार, गुस्टल महाविहार र ज्येष्ठवर्ण महाविहारका साथै काठमाडौँको सेतो मच्छिन्द्रनाथ मन्दिर रहेको छ। भारतीय परामर्शदाता इन्टेकले जति पनि सम्पदाहरूमा परामर्श दिएर पुनर्निर्माण कार्य गरिरहेका छन्, ती सबैमा आफ्नो मनलाग्दो र नेपालको प्राचीन ऐन र पुरातात्विक संरचनालाई ध्वस्त बनाइरहेका छन्। तर आधिकारिक निकाय तमासा हेरिरहेका छन्। त्यति मात्र होइन, भारतीय योजनामा बनाइरहेका सम्पदाहरूको नापी नक्सा सबै भारतीय पुरातत्व विभाग इन्टेकको नाउँमा रहेको छ। त्यसमा पनि पुनर्निर्माणपछि 30 इन्चीको शिलापत्र राख्ने काम गरिन्छ। सम्पदाहरूको पुरातात्विक सामानहरूलाई परिवर्तन गरेर नयाँ हाल्ने गरिन्छ। शिलान्यास र समापनमा भारतीय राष्ट्रिय गान बजाइन्छ। यसरी पूर्ण रूपले भारतीयकरण बनाएको सम्पदाहरू 50 वर्षपछि यी सम्पदाहरू भारतीय हुन् भनेर पुष्टि हुनेछन्, किनकि बिहारको नक्सा भारतीय दूतावास वा इन्टेकसँग मात्र हुनेछ। दोस्रो, शिलापत्रमा भारतले निर्माण गरेको पुष्टि हुन्छ भने जग आदि बिहार परिसरमा भारतीय डिजाइन तथा सामग्री भेटिनेछ। यसरी आजभन्दा 100 वर्षपछि नेपालको विश्व प्रसिद्ध बौद्ध विहारहरू भारतले बनाएको हो भनेर भारतले सांस्कृतिक अतिक्रमणलाई तीव्रताका साथ अघि बढाइरहेको छ। यसको लागि भारतले चाहिने भन्दा बढी रकम दिएर आफ्नो कब्जामा पारिरहेको स्पष्ट छ। भारतीय सांस्कृतिक अतिक्रमणको विरुद्ध सरकार मौन बसे पनि विश्व प्रसिद्ध हिरण्यवर्ण महाविहारको सर्वसंघ भने विद्रोहीमा उत्रे। हिरण्यवर्ण महाविहारको पुनर्निर्माणको लागि भारतीय संस्था इन्टेकले बनाएको नापी नक्सामा पनि ऐतिहासिक संरचना नै परिवर्तन गरिएको अवस्था छ। बिहारको नक्सामा प्रपर्टी अफ इन्टेक भनेर लेखिएको छ। त्यसको विरोधमा सर्वसंघले विरोध गरे। 6 महिनाको विरोधपछि हिरण्यवर्ण महाविहारको नक्सालाई हिरण्यवर्ण महाविहारको नाममा राखे। तर अन्य विहारहरू गुस्टल महाविहार, गोपीचन्द्र महाविहार, नापीचन्द्र महाविहार, कुमारी छे, ज्येष्ठवर्ण महाविहार, जनबाल आदि विहारहरूका नक्साहरूमा भारतीय पुरातत्व विभाग इन्टेककै नाममा रहेको छ। नक्सा हस्तान्तरण गरिएको छैन। यसतर्फ सरकार र सम्बन्धित निकायको ध्यान जाओस्। अझ विडम्बना के रहेको छ भने भारतीय सहयोगमा निर्माण गरिएका सम्पदाहरूको बारेमा सम्बन्धित विहारहरूसँग कुनै सम्झौता गरिएको छैन, जसले गर्दा भारतीय दूतावास र भारतीय संस्था इन्टेकले जे भन्यो जे गर्यो त्यसैले मान्नुपर्ने बाध्यात्मक अवस्था सिर्जना गरिदिएको छ। यदि विरोध गरेमा सहयोग नै खारेज गर्ने क्षतिपूर्तिको धम्की दिने गरिन्छ। यसै क्रममा हिरण्यवर्ण महाविहारको विरोधपछि 8 बुँदे सहमति गर्न बाध्य भए। नक्साहरू सबै बिहारको नाममा नामसरी गरी बिहारले लिन सफल भए, तर सहमति भने कागजमा मात्र सीमित बनाए। सहमति कार्यान्वयन गर्न वा सम्झौता खारेजीको कुरा गर्दा क्षतिपूर्तिको मुद्दा हाल्ने धम्की दिने गरिन्छ। अझ विडम्बना, सम्झौताको म्याद सकिएको अवस्थामा पनि यसरी सरकारकी डर र धम्कीको बावजुद पनि अन्तत हिरण्यवर्ण महाविहारले भारतीय सहयोगलाई खारेज गरी आफ्नै स्रोत साधनले बनाउने निर्णय गर्न सफल भएको छ। एउटा ऐतिहासिक सम्पदा भारतीयकरण हुनबाट बचेको छ। यसको लागि बिहारको कार्यसमिति, सर्वसंघ र हिरण्य समूहलाई विशेष धन्यवाद दिनै पर्दछ। तर अहिले पनि भारतबाट कमिसन खाएका दलालहरूको जगजगी कारण नेपालको सम्पदा मासिरहे पनि मूर्त र अमूर्त सांस्कृतिक सम्पदा जोगाउने कर्तव्य भएको राज्य कमिसन खाएर सहयोगको नाउँमा सम्पदाहरू विदेशीलाई सुम्पिएर मस्तले बसिरहेको छ। दातृ संस्थाबाट सम्पदा संरक्षणको नाउँमा आउने रकम कति प्रतिशत संरक्षणमा खर्च हुन्छ र कति रकम त्यहाँबाट आउने प्राविधिकहरूमा खर्च हुन्छ के सरकारले लेखाजोखा गरिएको छ? नेपाल सरकारको सहयोगको लागि भनेर सहुलियत भिसामा आएका प्राविधिकहरू आफ्नो कार्यक्षेत्रभन्दा बाहिर संलग्न रहेर अन्य काम पनि गरिरहेका छन् कि छैनन् भनेर नेपाल सरकारले यसको मूल्याङ्कन र अनुगमन गरिरहेको छ? के यो सरकारको दायित्व होइन र? विदेशले नियुक्ति गरेको प्राविधिकहरूमा नेपालको सम्पदाबारे कहाँ, कहिले र कसरी र कति अध्ययन गरिएको छ भनेर प्रमाणहरू खोज्नुपर्छ कि पर्दैन? यसरी आँखा चिम्लेर देशको सम्पदामाथि किन खेलवाड गरिरहेको छ? नेपाल सरकारले यसबारे जनतालाई जवाब दिनै पर्दछ। तसर्थ हामी आफै सम्पदाप्रति सचेत र जागृत भएनौँ भने सधैँ यसरी नै निरही भएर बस्नुपर्ने बाध्यता रहनेछ भन्ने कुरालाई सबैले मनन गर्नु आवश्यक रहेको छ। दर्शकवृन्द, स्मारक तथा सम्पदाहरू संरक्षण गर्दा विदेशी लगानीलाई अस्वीकार गर्दै नेपालकै लगानी तथा प्राविधिकहरू संलग्न भएर 7औं शताब्दीको काष्ठमण्डप पुनर्निर्माण सम्पन्न गरिसकेको छ। त्यसैगरी ललितपुरकै यशोधरा महाविहार, गुजीबहाल, भीमसेन मन्दिरको पुनर्निर्माण कार्यहरू मापदण्ड अनुसार सन्तोषजनक रूपमा काम भएको छ। तर अन्य निकाय तथा विदेशी प्राविधिकहरूबाट गरिएका कार्यहरूमा पुरातात्विक मापदण्डलाई भन्दा पनि सजावटमा बढी ध्यान दिएको पाइएको छ। दाताहरू ढुङ्गाको बदलामा टाइल अथवा मार्बल लगाउने, झिङ्गटी राखेर बलियो हुँदैन भने ढलान गरी फ्रेस झिङ्गटीको सो दिने, सुरक्षाको नाउँमा ग्रिल राख्ने आदि काम गर्ने परम्पराको विकास भएको छ। मूर्ति अथवा देवतालाई ग्रिलभित्र राखेर मात्र सुरक्षित हुने होइन। पहिले जस्तै पाले, पहरा आदिको व्यवस्थालाई राखेमा मूर्तिहरूलाई जेलमा राखे जस्तो राख्नुपर्ने स्थिति आउने थिएन। आज हामीले विदेशीको अगाडि हात फैलाउन बाध्य हुनु परेको भनेको यसको लागि सम्बन्धित स्मारकहरूको चल अचल सम्पत्तिको लेखाजोखा गरी त्यसको पूर्ण सदुपयोग गर्न नसक्नुको परिणाम हो। आफ्नो सम्पदा र संस्कृतिको निर्माणमा स्वदेशीले गर्ने कि विदेशीले गर्ने भन्ने विषयमा हामीले विभिन्न व्यक्तिहरूसँग कुराकानी गरेका थियौँ। कार्यक्रमको दोस्रो प्रस्तुतिमा विभिन्न व्यक्तिहरूको जनआवाज।
के जनबहाःद्यः जक मखु, येँ देय् नं गुलि नं दु, सम्पदा दु खः। जिं पुरातत्व नं धयागु दु, गुथियात नं धयागु खः। थनया सम्पदाया लागि विदेशी ध्यबा मवः। येँ महानगरपालिकां सरकारं तये मफुसा जिं यानाबी धकाः जिं फुक्कसितं धयागु दु। गुथि संस्थां नं धयागु दु, पुरातत्व नं धयागु दु। येँ महानगरपालिका 32 वडा थें कार्यपालिका बैठक नगरसभा नं धयागु दु। थ्व देगः दय्केत विदेशी ध्यबा मवः। झीगु आन्तरिक स्रोत दःसा गाः। अझ उलि जक मखु, जि मेयर जुइ न्ह्यः जनबहाःद्यःया पिने दुगु दिगि छेँ, छिं याद दु जुइ, दिगि छेँ धकाः धाइ। आः क्वचाल, स्थानीय तय्‌गु पहलय् क्वचाल। अबलय् शिलान्यास याःबलय् जितः नं सःतल, जि नं वना। तर अबलय् जिं विरोध यानागु खः नि। अबलय् नं भारतीय राजदूतावासया सहयोगं दय्‌के धाःबलय् थज्याःगु ध्यबा काये मते। जि दलय् संयन्त्रय् जिं अन प्रस्ताव यंकाः बजेट हयाबी धकाः धयागु पति खः। गु जनबहाःद्यः खः, जिं उबलय् विशेषतः वडा अध्यक्ष नीलगाई दाइयात जिं यक्व धया। ए नीलगाई दाइ, थ्व याये मते, सम्झौता भंग या। माक्व ध्यबा बी, छन्त गुलि ध्यबा माः। दय्‌केगु छिमिसं दय्‌केगु खः, ध्यबा बीगु, ध्यबाया जिम्मा जक जिगु खः। ध्यबाया चिन्ता काये मते। पुरातत्व नं धया, गुथि संस्था नं धया। ध्यबा छाय् माः? फुक्क विदेशतय्‌के ल्हाः फ्वनेमाः हे मरु। झीके दुगु ध्यबा झीसं खर्च याये मफइच्वंगु पति विदेशतय्‌के छाय् ध्यबा फ्वनेमाःगु खः? ततःधंगु प्रोजेक्टय् ध्यबा काये धुंकल, 2-4 करोडया लागि विदेशतय्‌के ल्हाः फ्वनेमाः हे मरु। तर जिं सम्झे याये मफुत। अले वय्‌कःपिन्सं धाःगु नीलगाई दाइनं पहिला सम्झौता यानाः द मछिन विद्या छं धाःगु खः, याये मज्यू नं खः, तर धाल, आः तर धुंकाः छु खः मस्यू का। व छगू चाहिँ नि जुल, जिं मेथाय् नं गनं धया। उलि जक मखु, जिं अन झीसं आः तक नं दय्।
थ्व झन्डा छगू मतःसा ज्यू ला धकाः धयागु गु चाहिँ नि वइच्वंगु खः। उकिया लागि झी सम्बन्धित निकायत नाप नं लसः ब्याकाः थुइत चाहिँ नि छगू चाहिँ नि वे आउट यायेत्यंगु दु। आः झी थ्व शिलापत्र जक मखु का। झीगु थ्व विहारय् धयागु चाहिँ ताम्रपत्र दु, बिलपौ दु, मखु ला, अय् यक्व नं माध्यमत दु, गु चिजय् झीसं चाहिँ नि थ्व रेकर्डेड यायेगु। उकी मध्ये गु उपयुक्त जुइ खः, व लसः ब्याकाः विज्ञपिं नाप सल्लाह यानाः, अले विज्ञपिं यो सल्लाह कथं हे झी सम्बन्धित निकायत अन झीसं चाहिँ नि झीगु परम्परात वय्‌कःपिन्त नं वाःचाय्‌काः थ्व दक्वसित मिले जुइ किसिमं थुगु छगू समाधान कायेगु कोसिस चाहिँ नि यानाच्वनी। गुकिं यानाः दक्वसित नं झीसं चाहिँ नि सन्तुष्ट याये फइ। छाय् धाःसा छगू हिरण्यवर्ण महाविहार धयागु छगू इतिहास नं स्वल धकाः धाःसा सर्वजात, सर्ववर्ग व सर्वराष्ट्रिय छगू योगदान दु विहार का। व झी हिरण्यवर्ण महाविहारया जिमि यंकाः संघ चाहिँ नि दु हे जुल। उइ साथ साथै नै जिमि अन यक्व हे झी जातपिनिगु नं गुथिगाना दु जुल। उइ साथ साथै झी अन अन्तर्राष्ट्रिय रूपमा नं व स्वापू दु का। विहार जुल मखु ला। आः उके जस्तै जिमिसं श्रीलंका चाहिँ नि झी अस्थि धातु वइच्वंगु दु, चाइना अस्थि धातु वइच्वंगु दु मखु ला। आः झी अन विहारय् नं झी व गुम्बाय् नं ल्हासां हःगु कंग्यु दु का, या त त्रिपिटक। व ल्हासांनिसें हःगु धयागु टिबेटन मोनास्ट्री हे मरु। अय् छगू अमूल्य धरोहर दु विहारत। झीगु थःगु आस्था त दये दु। मेपिनिगु आस्था नाप नं जोडे जुयाच्वंगु खने दु का। गु चाहिँ नि झी स्वदेशी व विदेशी आस्था छाय् वय्‌कःपिं जस्तै टिबेटन रिफ्युजिजत वल धकाः धाःसा थः ल्हासाय् वने मफु जुयाः अन तारपुजा याः वइगु परम्परा नं दु का। धयागु मतलब टिबेटय् वने मज्यू धकाः नि। अथें तुं मेगु दक्वसिगु नं आस्था नाप जोडे जू जुयाः वय्‌कःपिं सुइतं नं आस्थाय् झीसं चोट परे मजुइक व झीगु नं सम्मान दइगु किसिमं हे जिमिसं थ्व ज्या याना वइ धकाः जिं भलसा नं बियाच्वना।
छगू चाहिँ नि थ्व देगः दय्‌कूबलय् नं झीसं थःपिन्सं न्यंक काये ज्यूथाय् तक आर्थिक संकलन यानाः थ्व मू देगः दय्‌कूगु खः। लास्टय् मगाना वनाः थःगु एसेट मीमाःगु तक कन्डिसन वल, जग्गा मियाः नं दय्‌केमाःगु कन्डिसन वल। थ्व झीगु लागि छगू म्हाइपु खँ नं खः कि जग्गा मियाः देगः दय्‌केमाल। गु जग्गा आः तक थ्व 6 दँ 7 दँ दत दु जूसा 10-20 दोबर आः वये धुंकूगु खः। झीसं नं एप्लाई यानाः स्वये ज्यू नेपाल सरकारत झीगु देगः जक थ्व झीगु नेपालया मखु ला, सरकारं थुके वाः चाय्‌के माःगु मखु ला, झी नेवाःतय् सम्पदा जक थुके ग्वाहालि काये मज्यू छु दु धकाः झी छलफल जूबलय् यायेमाः। थ्व चाहिँ नि पक्का हे चाहिँ नि झीसं चाहिँ नि एप्रोच मयात ला अनं वयाः थ्व दय्‌के माल ला धकाः झीके न्यं वइ मखु धकाः जिमिगु थ्व कमिटी छलफल जुयाः जिमिगु चाहिँ नि आजुपिंलिसे निर्णय यानाः थ्व चाहिँ नि एप्रोच यानागु हे खः। खनाच्वंगु ला लुम्बिनी च्वंगु छगू शिलापत्रं चाहिँ नि थ्व भगवान बुद्धया लुम्बिनी झीथाय् नेपालय् बूगु खः धकाः चाहिँ नि थ्व झीसं थ्व खनाच्वनागु चाहिँ नि शिलापत्रया कारणं खः। झीसं हरेक चिज स्वयेबलय् थ्व इतिहास मालीबलय् शिलापत्रया आधारय् सुनां छु दय्‌कातल धयागु खः। आः थ्व शिलापत्रया क्रमय् चाहिँ नि झन्डा तयेगु ला मतयेगु ला धयागु खँ चाहिँ नि झीगु क्वेसन खः कि शिलापत्र तयेगुलिइ ला सुयां नं विवाद मदु, सुनां छु ग्वाहालि यात व खँ च्वयेगु जक खः। उके चाहिँ नि छुकिया लागि धाःसा रेकर्ड इतिहासया लागि खः। शिलापत्र तयेबलय् नां हे शिला तयेगु, ल्वहंया पत्र तयेगु खः। झी ट्रेडिसनल टाइपं तयेगु खः। व चाहिँ नि तप्पाः बोर्ड, साइन बोर्ड, वइ रूपय् तयेगु जिमि थःगु नं इच्छा मखु।
छपिसं धाःथें तुं गुपति विदेशीत इन्डियन हे धायेमाल। इन्डियन सरकारं आः यलय् दुने नं बजेट त वयाच्वंपति दु। आः थ्व बजेट कथं चाहिँ गु ज्या जुयाच्वंगुलिं चाहिँ सन्तोषजनक चाहिँ मदु। अय्‌सां तब नं चाहिँ छु धकाः धाःसा नि गुइतलय् देगः दय्‌केगु टाइमय् बुद्धराज दाइनं चाहिँ जितः स्वयं जि अध्यक्ष जुयाच्वनागु टाइमय् चाहिँ गुइतलय् थ्व देगः नौतले यानाः दय्‌केगु, विदेशी सहयोगं दय्‌केगु धकाः धाःबलय् जिं वसपोलयात स्पष्ट रूपं छु धया धाःसा नि थ्व विदेशी रूपं मखु, गुइत बही दय्‌केगु लागि थ्व देगः गुरुजा देगः धाल, उइत दय्‌केगु लागि चाहिँ नेपाःया हे थःपिनिगु हे चाहिँ नेपाली सरकार जनश्रमदानं दय्‌केगु, थ्व विदेशीपाखें दय्‌केगु लागि जिगु इच्छा मरु। गुपति विहार चाहिँ जिगु संघ विहार, व विहारत जिं दय्‌के मबिया। आः झीसं नं गुइतले गुपति दय्‌कूगु चिजत नं थ्व विहार दय्‌कूपति ठीक मजू। थुकियापति गु क्वंनिसें चाहिँ नि दय्‌कूगु जगःनिसें थ्व ठीक मजू धयाः गुइतले छम्ह ज्ञानेन्द्र शाक्य, गुम्ह गुइतलेम्ह इन्जिनियर, गुम्ह नं आर्किटेक्ट डिजाइनर इन्जिनियरं चाहिँ थ्व तौपति ल्वहं तौ सिँ तौपति थुकथं तयेमाः, थ्व मिले मजू, थ्व याः थुकथं मिले मजू धकाः पटक पटक झीसं धयाः नं थ्व चिज चाहिँ अनपिन्सं चाहिँ गुलें धम्की क्यने जुल। यदि चाहिँ थथे याःपति खःसा जिमिसं त्वःतावने छु याये धकाः नं गुलें गुलें धम्की क्यने जुल। बही गुपति प्रथम गुइत बही इन्डियन सरकारया बजेट निरन्तर याःबलय् चाहिँ 10 करोड बजेट चाहिँ लात धइगुपति जिं न्यना। आः व हे चिज 10 करोडय् चाहिँ 5 करोड गन वनी, 1 करोड गन वनी, लास्टय् 2-3 करोड जक खर्च याइ। थुखें याःबलय् चाहिँ थ्व ला उके दुने छु जुल धइगु खँय् चाहिँ जिं धयाच्वनेगुपति सन्दर्भ जिं कयाच्वने मखु।
छुं नं संस्था दुहां वइबलय् इमिसं सोचे याइ धइगु चाहिँ दुने छु दु ले? दुनेया आन्द्राभुँडी चाहिँ खोजे याये याइ का। थ्व चिज चाहिँ नि न्हापांनिसें जुयाच्वंगु प्रथा नं खः, अथें नं लगानी याइ मखु। लगानी याःगु चिजय् चाहिँ नि न्ह्याम्हसिनं नं थ्व चिज खोजे याइ। तर हिरण्यवर्ण महाविहारय् दुने वःबलय् नं चाहिँ झीसं चाहिँ नि विविध रूपं चाहिँ झीसं चाहिँ नि सहलह याना थुइत चाहिँ नि छगू छलफलय् रूपं चाहिँ यंकाः 8 बुँदे छगू सहमति नं याना। झीसं थ्व चिज चाहिँ नि जिं दक्वसित चाहिँ नि धन्यवाद हे बीमाः जिगु सर्वसंघत नं, छाय्धाःसा थुलि साथ सहयोग धइगु चाहिँ नि थ्व कार्य समितित नं यक्व हे तःधंगु चाहिँ नि उ जू। व हे अनुसारं आःतक नं न्ह्याः वनाच्वंगु दु। झीसं नं अन छुं संरचना चेन्ज जुइ। कमिटी चेन्ज जुल ला, न्हू कमिटी वय्‌साथ वं चाहिँ छुं न छुं थःगु चाहिँ नि सोच ला चाहिँ प्रस्तुत याइ। तर लादे यायेगु किसिमं चाहिँ झीसं माने जुइ मखु। अन संरक्षण यायेगु किसिमं जुइ, संस्कार संस्कृतिया लागि बचय् यायेगु लागि चाहिँ उ जुइ, व हिसाबं झी चाहिँ अन वनाच्वनागु दु। उके झीसं अन थ्व टिम चाहिँ नि थुंकन्हय् चाहिँ कमिटी उपसमिति चाहिँ नि झीगु हिरण्यवर्ण महाविहार विहार सुधार समिति चाहिँ नि उके पछि हटे जुइ मखु। हिरण्यवर्ण महाविहारत झी विश्व सम्पदा तयातयागु जुया, विश्व सम्पदा नं झी चाहिँ उच्च च्वछाये बहःगु किसिमं वनाच्वंगु दु। जिगु सोचय् चाहिँ नि दानया रूपं वल धाःसा न्ह्यागुं काये जिल। तर दानय् चाहिँ जिं दान थुलि तयागु धाल धाःसा व दानया अर्थ हे मरु। उकिं चाहिँ नि काये माः धइगु नं जिगु चाहिँ नि सिद्धान्त मरु। कारण चाहिँ नि थः हिरण्यवर्ण महाविहारं आर्थिक रूपं थः सम्पन्न दिसि धायेत सनाच्वंगु दु, व दिसि धयावनी। व जुइबलय् चाहिँ नि विहार दय्केत चाहिँ नि हिरण्यवर्ण महाविहार पछि कयाच्वनेमाः धइगु थौंकन्हय् अवस्था चाहिँ नि जिं चाहिँ नि मखना वल। छाय्धाःसा झी सर्वसंघ हे 5000 दु। 5000 सर्वसंघ चाहिँ झीसं नं छुं न छुं झीसं खँ ल्हायेबलय् सर्वसंघत झीसं साथ काल धाःसा झीत मयाइ ला। खः। थ्व छुं याइबलय् चाहिँ तुरुन्त जुल धाःसा दक्वसिया न्ह्याइपुसे नि, तर लुफिं हात धाःसा हानं छु याये?
दक्वसिबय् पहिला छगू चाहिँ छु धाःसा, विदेशी सहयोग नं गभर्नमेन्ट सरकारया ढोका वयेमाः, वान डोर स्टेपं वयेमाः धइगु चाहिँ, वान डोर सिस्टमं वयेमाः धइगु चाहिँ छगू झीगु नीतिगत न्हू व्यवस्था दु। व कारणं चाहिँ भारत सरकारं याःगु सहयोग नेपाल सरकारया सम्बन्धित मन्त्रालयपाखें व धिबा छु धाःसा विनियोजित जुल।
व कारणं चाहिँ भतिचा थन थाय् लाक कन्फ्युज जू खः ला धइगु लगे ला छगू खँ। दोस्रो खँ चाहिँ छु खः धाइबलय्, छिगु खँ नाप जि गन थाय् लाक पूर्ण रूपमा सहमत दु धाःसा झीसं सम्पदा, झीगु संस्कृति झीसं जोगायेमाः। झीसं जोगायेगु लागि झीगु हे स्वःसा राजस्वं व दय्केमाः। व चिज एकदम जायज खँ खः। जिगु नं स्वःसा भनाइ व हे खः, धापू व हे खः कि झीगु संस्कृति, झीगु सम्पदा, झीगु पहिचान, झीगु भाषा, झीगु साहित्य, व ला झीसं बचय् यायेगु खः, झीसं यायेमाः। उकिया लागि त दुई मत हे मरु। तर व अवस्था तत्काल बने जू दु कि मरु धइगु समय खँ खः। नेपाल सरकारं नं व सायद कोसिस याइ धइगु जिं अपेक्षा याना।
दर्शकवृन्द, सम्पदा संरक्षण गर्ने काम कुनै एउटा निकायको होइन, यसलाई समष्टिगत गर्नुपर्दछ। सबैको सहयोग चाहिन्छ। सबैभन्दा बढी यसबारेमा प्रशस्त मात्रामा जनचेतना हुनुपर्दछ। जनसहभागिताबाट स्थानीय प्राविधिकहरूका साथै स्थानीय जनता र नेपाल सरकारको संयुक्त लगानीबाट काम गर्नुपर्दछ। तसर्थ अहिले भारतीय अनुदानमा निर्माण भइरहेको सम्पदाको जिम्मेवार निकाय केन्द्रीय आयोजना कार्यान्वयन इकाइ भवन तथा आवासका प्रमुख कोषनाथ अधिकारीसँग भारतीय दबदबा तथा सरकारको नीति र स्थानीयवासीको औचित्य तथा विदेशी सहयोगको खारेजी र यसको प्रक्रिया बारेमा कुराकानी गरेका थियौँ। कार्यक्रमको तेस्रो भागमा केन्द्रीय आयोजना कार्यान्वयन इकाइ भवन तथा आवासका प्रमुख कोषनाथ अधिकारीसँगको कुराकानी। नमस्कार।
नमस्कार।
अहिले मूल रूपमा मैले यहाँसँग जिज्ञासा राख्न खोजेँ, अहिले भारतीय सहयोगमा 2072 को महाभूकम्पपछि नेपाल सरकार र भारत सरकारको बिचमा एउटा एग्रिमेन्ट भएको छ, जुन एग्रिमेन्ट अनुसार चाहिँ नेपाल सरकारले भूकम्पबाट क्षतिग्रस्त भएका मूल रूपमा सम्पदाहरूमा चाहिँ लगानी गर्ने भन्ने कुरा भयो र त्यसै अनुसार चाहिँ एउटा एग्रिमेन्ट पनि भयो नेपाल सरकारसँग, होइन? त भन्दाखेरि भारत सरकारबाट जुन चाहिँ एग्रिमेन्ट भएको छ अथवा चाहिँ भूकम्प पीडित, भूकम्पबाट क्षतिग्रस्त भएका मठ मन्दिरहरू बाबे बनाउने भन्ने क्रममा मूल रूपमा ललितपुरका र गरेर आठवटा चाहिँ मूल रूपमा सम्पदाहरू छ भन्ने कुरा देखियो। त भन्दाखेरि भारत सहयोगबाट चाहिँ जुन पुनर्निर्माणको लागि आएको छ, त्यो आर्थिक सहयोग पुरै भारतबाट चाहिँ डाइरेक्टली चाहिँ डिल भएर चाहिँ त्यो नेपाल सरकारले चाहिँ पैसा नदिकन डाइरेक्ट भारतले चाहिँ एम्बेसी मार्फत आउने हो कि नेपाल सरकारको अर्थ मन्त्रालय मार्फत आउने हो?
प्रश्नका लागि धन्यवाद। यहाँले भनिसक्नु भएको छ, धेरै कुरा आफैले उत्तर पनि दिनुभएको छ। 2072 साल वैशाख 12 गतेको भूकम्प पछि नेपालमा भएका केही सम्पदाहरू, त्यो क्षति भएका मध्येको 28 वटा सम्पदाहरू चाहिँ भारतीय अनुदानबाट यसको प्रबलीकरण गर्नुपर्ने भए प्रबलीकरण, पुनर्निर्माण गर्नुपर्ने पुनर्निर्माण, संरक्षण, जीर्णोद्धार जे आवश्यक छ त्यो गर्ने भनेर हाम्रो 28 वटा योजनाहरू पुरातत्व विभाग मार्फत हामीलाई प्राप्त भएको थियो। त्यो योजनाहरू अहिले धेरै अधिकांशहरू निर्माणाधीन अवस्थामा छन्, केही बाहेक। र यसमा बजेटको सिस्टम चाहिँ के हो भने हामीले नेपाल सरकारको पैसा पहिला पेमेन्ट गर्छौँ कन्ट्र्याक्टरले काम गरेको आधारमा, र त्यसपछि भारत सरकारबाट त्यो कुरा चाहिँ कोषपूर्तिको काम चाहिँ भारत सरकार मार्फत हामीले पत्र लेखेर पठाएर उसले हामीलाई दिने हो।
अब यहाँले भर्खर भन्नुभयो कि सुरुको लगानी नेपाल सरकारले र त्यसपछि चाहिँ भारत सरकारले त्यसको पेमेन्ट गर्ने भन्ने यहाँको।
नेपाल सरकारको। हो।
यो चाहिँ अहिलेको त्यो सिस्टम अनुसार एग्रिमेन्ट त्यो हिसाबले भएको अनि यहाँ जानकारी गराउनु अब भारतीय सहयोगले चाहिँ यो निर्माण गर्दाखेरि अथवा भारतीय आर्थिक सहयोगमा निर्माण गर्दाखेरि यसको जिम्मेवारी पूर्ण रूपमा यसको पुनर्निर्माणको जिम्मेवारी चाहिँ कुन निकायले गरिरहेको छ?
हो। अब यसमा हाम्रो सम्झौतामा के छ भने नेपाल सरकार चाहिँ इम्प्लिमेन्टिङ एजेन्सी हुने भनेर भनिएको छ। त्यो इम्प्लिमेन्टिङ एजेन्सीका रूपमा सहरी विकास मन्त्रालय र अन्तर्गतका हामी कार्यरत छौँ। र अब यसमा परामर्शदाता त्यो पनि सबै प्रोजेक्टमा छैन। काठमाडौँ उपत्यकाका केही प्रोजेक्टहरूमा चाहिँ भारतीय एम्बेसीबाट नियुक्त परामर्शदाताहरू हुनुहुन्छ, उहाँहरूले टेक्निकल सपोर्ट गर्नुहुन्छ र बिल पेमेन्ट आदि कुराहरू सबै हामी इम्प्लिमेन्टिङ एजेन्सी भएको नाताले यो सिएलबिआई बिल्डिङबाटै हुन्छ।
अहिले यहाँले भन्नुभयो एउटा परामर्शदाताको हिसाबले चाहिँ इन्डियन एम्बेसीबाट चाहिँ त्यो इन्ट्याक्ट भन्ने संस्थालाई चाहिँ जिम्मेवारी दिएको भन्ने कुरा सुन्न आएको छ। त एउटा परामर्शदाताले एउटा सल्लाह दिने हुन्छ, होइन? त भन्दाखेरि अहिले हामीले के देख्यौँ त भन्दाखेरि पाटनको सन्दर्भमा कुरा गर्ने हो भने पनि या त अहिले काठमाडौँमा निर्माणाधीन भइरहेको जनबहादुर सेतो मच्छिन्द्रनाथको कुरा गरौँ, या त हिरण्यवर्ण महाविहार, या त दिपावती गुइटोलको कुरा गरौँ, ती तमाम सम्पदाहरूको निर्माण गर्दाखेरि एउटा नक्सा निर्माण गर्नुपर्ने हुन्छ, त्यसको डिजाइन तयार गर्नुहुन्छ।
डिजाइनहरू सबै इन्ट्याक्टले आफ्नै नाउँमा राखेको छ त यसमा के भन्नुहुन्छ?
त्यो प्रपर्टी सबै नेपाल सरकारको हो। अब त्यसमा टेक्निकल सपोर्ट गरेको भन्ने हिसाबले उनीहरूको नाम हुनसक्छ, तर त्यो प्रपर्टी जुन साइन गरेको डकुमेन्ट हुन्छ त्यो नेपाल सरकारको प्रपर्टी हो। त्यो हाम्रो र पुरातत्व विभाग र सम्बन्धित समुदायसँगै रहन्छ।
यहाँले चाहिँ यो पुरातत्व विभागको कुरा गरिरहँदाखेरि र नेपाल सरकारको प्रपर्टी हुन्छ भनेर भनिरहँदाखेरि प्रत्यक्ष रूपमा मैले आफैले, म एउटा हिरण्यवर्ण महाविहारको एउटा सर्वसङ्घको सदस्य भएको नाताले गर्दाखेरि हाम्रो बिहारको नक्सा बनाउँदाखेरि पनि त्यसमा प्रपर्टी अफ इन्ट्याक्ट भनेर लेखिएको छ जुन नक्सामा, एक कुरा। दोस्रो कुरा, त्यसमा हिरण्यवर्ण महाविहारको विहार हो भन्ने कुरा कहीँ पनि उल्लेख छैन नक्सामा। दुई, तिन, नक्सामा सिर्फ प्रपर्टी अफ इन्ट्याक्ट र यस नक्सालाई कुनै किसिमको चाहिँ कपिराइट गर्न पाइँदैन, यो हाम्रो प्रपर्टी हो भनेर पक्कै तपाईँको चाहिँ कन्ट्र्याक्ट पेपरमा पनि लेखिएको छ र नक्सामा पनि लेखिएको छ। त भन्दाखेरि यहाँले भनेको कुरा त यहाँ मिल्न आएन त सर?
होइन, यो सामान्यतया के हुन्छ भने यो विषय नक्साका विषयमा थप बुझ्नु परेमा सम्पर्क राख्ने भन्ने प्रयोजनले टेक्निकल भाषामा जहाँसुकै पनि त्यही खालको लेखाइ चाहिँ हुन्छ। तर त्यो भन्दैमा प्रोपर्टी सबै अब इन्ट्याजको हुने भने इन्ट्याज भनेर त परामर्शदाता हो। यहाँ सर्टेन अवधि काम सुरु भएपछि काम सम्पन्न भइन्जेलसम्म बस्छ, त्यसपछि आफ्नो म्याद सकिएपछि ऊ हिँड्छ। त्यसैले गर्दा त्यसको जवाफदेही सबै डकुमेन्टहरूको भनेको चाहिँ हामीसँगै हुन्छ, हामी र समुदायसँगै हुन्छ र त्योभन्दा पछि अर्को भनेको पुरातत्व विभागसँग हुन्छ। अब यसमा उनीहरूले नक्सामा पनि लेख्या हुन्छ, कतिपय कोही कुराहरू थप बुझ्नु परेमा भन्ने कुरो लेख्या हुन्छ। र यहाँले उठाउनुभयो, यहाँले पहिला पनि यो कुरो उठाउनु भएको थियो, हिरण्यवर्ण महाविहारको नाम खोइ, त्यसपछि हाम्रो पुरानो कमिटीले गरेको थियो त्यसको नाम खोइ भनेपछि त्यसलाई राख्न हामीलाई आपत्तिको विषय थिएन। त्यो कुरालाई हामीले सम्बोधन गरेर अगाडि बढेको हो।
यहाँले यसो भनिरहँदाखेरि नक्सा भनेको बिहारको एउटा प्रपर्टी हुन्छ, त्यो बिहार निर्माणको संरचना निर्माण गर्दाखेरि आवश्यक पर्ने चिज भयो भन्दाखेरि त्यस नक्सामा यहाँले देख्न सक्नुहुन्छ इन्डियन एम्बेसीको नाम लेखेको हुन्छ त्यसमा, त्यो नक्सामा इन्डियन एम्बेसीको। त्यो एउटा नक्सामा पनि इन्डियन एम्बेसीको नाम किन उल्लेख गर्नु पर्यो हो? किनभने एउटा परामर्शदाता यहाँले भनेको चाहिँ मानव परामर्शदाताले चाहिँ उसको नाम लेख्यो, मैले चाहिँ नक्सामा चाहिँ सहयोग गरेको छु भने त्यो लेख्न पाइने भयो, यसमा दुई मत भएन। तर प्रपर्टी अफ इन्ट्याक्ट भनेर चाहिँ लेखेपछि त्यो गलत त भएकै हो, त्यसलाई संशोधन पनि गर्नुभएको छ।
होइन, प्रपर्टी अफ इन्ट्याक्ट लेख्ने होइन, property of Nepal, government of Nepal हो।
त्यो छैन त, नक्सामा छैन त तपाईँको।
अब त्यो
यहाँले हेर्नुभयो भने कुनै पनि बिहारको नक्सामा त्यो छैन, एक होइन। दोस्रो मेरो यहाँलाई जिज्ञासा के छ भने त्यो नक्सामा इन्डियन एम्बेसीको नाम किन उल्लेख गरिएको छ?
अब ऊ डोनर एजेन्सी भएको नाताले नाम राखिएको हो, त्योभन्दा अरू फर्दर उसको रोल केही पनि रहँदैन।
नक्सामा पनि त्यस्तो सबैको चाहिँ उल्लेख गर्नुपर्ने हुन्छ नक्सामा पनि।
सामान्यतया हामी डोनरहरूको नाम चाहिँ एडिबीको हुँदाखेरि पनि एडिबी फन्डेड प्रोजेक्ट भनेर लेखिन्छ, वर्ल्ड ब्याङ्क हुँदा पनि लेखिन्छ। त्यसैले गर्दाखेरि किनभने त्यो नक्सा कतिपय ठाउँमा त यो प्रोजेक्टको त अब भारतीय दूतावासमा चाहिँ जानकारी मात्रै पठाउने हो, कतिपय त एप्रुभलै त्यहीँबाट लिनुपर्छ। जस्तो वर्ल्ड ब्याङ्कको काम गर्नुपऱ्यो, एडिबीको काम गर्नुपऱ्यो भने त त्यो नक्सा त्यहीँ पठाएर त्यहीँबाट एप्रुभल हुन्छ। भारतीयमा त्यो छैन, हामीले गरेको जानकारी मात्रै पठाउने हो। त्यसैले गर्दाखेरि यो अनुदान हो, उसले सोझै हामी कहाँ आउँछ, हामीले अघि भनिसकेँ त्यो पेमेन्ट प्रक्रियाले जान्छ, त्योभन्दा फर्दर अरू कुनै पनि उद्देश्य होइन।
त्यही त यहाँले भन्नुभयो कि एउटा कुरा महत्त्वपूर्ण कुरा यहाँले के भन्नुभयो त भन्दाखेरि हामीले पठाएको नक्सालाई चाहिँ त्यहाँबाट स्वीकृति भएपछि मात्र चाहिँ यहाँ काम हुने पनि देखियो त यहाँको भर्खरै यो कुरा सुन्दाखेरि पनि।
होइन, भारतीयमा त्यो व्यवस्था छैन।
अन्यमा
अन्यमा जस्तो वर्ल्ड ब्याङ्क एडिबीहरूमा चाहिँ नक्सा, ड्रइङ आदि सबै कुराहरूमा कम्प्लायन्स चाहिँ सम्बन्धित संस्थाको लिनुपर्छ। यसमा चाहिँ नेपाल सरकारको रुल अनुसार हुने भनेर के अरे भारत सरकार र नेपाल सरकारबिच सम्झौता हुँदा त्यो कुरा उल्लेख छ। त्यसैले गर्दा
यहाँले यसो भनिरहँदाखेरि एउटा नक्साको सम्बन्धमा पनि हामीले चाहिँ हाम्रो अधिकार छैन भन्ने कुरा त प्रष्ट भयो त होइन। त अब दोस्रो कुरा अर्को कुरा के कुरा आयो त भन्दाखेरि जुन नक्सा उहाँहरूले चाहिँ बनाउनु भएको छ त्यो नक्साको आधार त उहाँहरूले यहाँ आएर अध्ययन गरेर बनाएको त होइन। हामीले जुन विहार बनाउने हो त्यो विहार बनाउनेकोले चाहिँ नक्सा बनाइदिन्छ, त्यसमा अलिकति थप घट गर्ने काम मात्र उसले गर्ने हो।
हो।
हो त भन्दाखेरि ओरिजिनल नक्सा लेख्ने काम त यहीँको नेपालीले नै गर्ने हो, त्यसमा अलिकति थप मात्र थप घट अथवा उसको इच्छाअनुसार गर्ने हो भन्ने कुरा चाहिँ देखियो। त भन्दाखेरि यसलाई पनि आफ्नो नाउँमा चाहिँ पार्ने काम गरिएको छ, मैले अघि पनि यहाँ उदाहरणसहित भने। त दोस्रो कुरा के आयो त भन्दाखेरि यो जुन इन्ट्याक्ट भन्ने एउटा शब्द छ, यो भारतीय चाहिँ एम्बेसीको कुरा आएको छ। त भन्दाखेरि यो विहार निर्माण गर्दाखेरि उहाँहरूले पूर्ण रूपमा त्यो विहार नै कब्जा गरेर विहार निर्माण गरिन्छ। त्यसको अब यहाँले भन्न पत्याउँदैन होला यहाँहरू, अब किनभने माथिल्लो निकायको व्यक्तित्व हुनुहुन्छ, यहाँलाई त्यसो फुर्सद छैन होला। तर हामीले देखेको कुरा चाहे त्यो सेतो मच्छिन्द्रनाथको कुरा होस्, चाहे त्यो दिपावतीको अहिले बनाइरहेको विहार होस्, या त्यो कुमारी घर किन नहोस्, ती घरहरू निर्माण गर्दाखेरि त्यहाँभित्र कसैलाई छिर्न पाउँदैन, पुरै इन्ट्याक्टको मान्छे, पुरै भारतीयहरूको टिम मात्रै त्यहाँ भएको देखिन्छ भन्दाखेरि एउटा परामर्शदाता यहाँले भन्नुभयो त परामर्शदाता यसरी दिनभरि एउटा चाहिँ बिहारलाई नै कब्जा गरेर बस्दाखेरि पनि यहाँहरू हुनुहुन्थ्यो।
यसरी बिहार होइन, काम भइरहेको कामहरू नियमित रूपमा अनुगमन गर्ने उनको जिम्मा हो। अब दिनभरि काम हुँदाखेरि त बस्नु पर्यो, काम भएको ठाउँमा कामको लाइन लेभल आदि मिल्यो कि मिलेन भनेर चेक गर्ने जिम्मा उसैलाई दिएको छ। त्योसँगै हामीसँग जिम्मेवारी छैन भने होइन, हामीसँग पनि छ, हामीले पनि हामी बिचबिचमा चेक गर्छौँ। र त्यसैले गर्दाखेरि जसले काम गर्छ, काम हुँदाखेरि सुपरभिजन भएन भने त भोलि फेरि खै सुपरभिजन गर्ने मान्छे भन्ने समुदायबाटै प्रश्न उठ्छ। त्यसैले गर्दाखेरि त्यो हो। तर उनीहरू सधैँ त्यसरी जुन छ कतिपय ठाउँहरू जानु हुँदैन, ती ठाउँहरूमा जान पाइँदैन, त्यो कुरा हामीले उहाँसँग पनि भनेका छौँ। न जहाँ त्यो अब त्यसमा जानको लागि पनि नुहाएर त्यही कपडा फेरेर जसलाई तोकिएको छ उहाँहरू मात्रै जानु भन्नुहुन्छ। त्यस्ता ठाउँहरूको लागि हामीले उहाँलाई के भनेका छौँ भने उहाँहरूले फोटो उपलब्ध गराइदिनु होला गएर त्यहाँको अवस्थाको विषयमा र त्यसमा के गर्न पर्यो भन्ने कुरो तपाईँहरू भनिदिनुहोस्। त्यहाँ काम गर्न पनि मन्दिरको जो समिति छ उहाँहरूले जसलाई खटाउनुहुन्छ उहाँहरूले काम गर्नुहुन्छ भन्ने कुरा चाहिँ क्लियरली हामीले उहाँहरूसँग त्यो कुरा गरेका छौँ।
तर त्यो कार्यान्वयन त भएन त।
अब हिरण्यवर्णको कामै कार्यान्वयन अगाडि बढेको छैन।
होइन, हिरण्यवर्ण बिहारको कुरा मात्र गरे होइन।
अन्यत्र ठाउँहरूमा चाहिँ अन्यत्र ठाउँहरूमा चाहिँ त्यो कार्यान्वयन गरिएको छ, हामीले पनि गरेका छौँ। कम्युनिटीसँग सम्पर्क भएको छ यो विषयमा। त्यो खालको फर्दर क्वेसनहरू केही आएको छैन अहिले।
किन मैले यो यहाँलाई यो प्रश्न गरेँ त भन्दाखेरि कुमारी छेको घर निर्माण भइरहेको छ, जुन अहिले काम चाहिँ त्यति सुचारू रूपले सञ्चालन भइरहेको देखिँदैन एउटा कुरा है। त भन्दाखेरि त्यहाँका मान्छेहरूले जहाँ जहाँ यहाँ यो भारतीय चाहिँ सहयोगमा काम भएको छ त्यहाँका मान्छेहरूले हामीलाई के भनेको छ भन्दाखेरि त्यहाँ इन्ट्याक्टका मान्छेहरू भारतीय मान्छेहरू आइसकेपछि यता गइसकेपछि त्यहाँ कुनै किसिमको परिवर्तन गर्नु पर्यो भने पनि उहाँहरू मान्नुहुन्न, उहाँले जे भने त्यही गर्नुपर्छ र आफ्नो चाहिँ मनोमानी ढङ्गले त्यहाँ काम गर्छ भन्ने एउटा कुरा उहाँले गर्नुभयो। त्यसको ज्वलन्त उदाहरणको रूपमा हेर्ने हो भने हामीले इखासेनाको नापीचन्द्र महाविहारलाई हेर्न सक्छौँ, जहाँ 1500 वर्ष अगाडिको एउटा विहार थियो, त्यसलाई पुरै संरचना नै फेरेर चाहिँ तपाईँको नयाँ ढङ्गको चाहिँ विहार बनाइदिएछ। त भन्दाखेरि पुरातत्व विभागको ऐनले हेर्ने हो भने त 100 वर्ष पुरानोलाई संरचना फेर्न पाउँदैन भने 1500 वर्ष पुरानो विहारको संरचना नै फेर्दाखेरि यहाँहरूले चाहिँ किन यसलाई चाहिँ फेर्न लगाउनु भयो, त्यहाँ किन रोकटोक भयो?
अब यो 90 सालभन्दा पहिला पनि एकचोटि भूकम्पमा क्षति भएको संरचनाहरू छन्। कतिपय कुराहरूमा ती सामान्य कुराहरू छन् भने सामान्य कुरा चाहिँ कम्युनिटीको माग र यदि त्यसलाई पुरातत्व विभागले सहमति दिएको अवस्थामा मात्रै हामीले फेर्छौँ, नत्र चाहिँ त्यसरी फेरिने गरिँदैन। सामान्य यहाँले भने जस्तै पुराना 100 वर्षभन्दा पुराना संरचनालाई यथावतै जीर्णोद्धार गर्नुपर्ने हुन्छ। अब सानोतिनो त्रुटि कतै केही भएको छ भने यहाँले औँलाइदिनु भएको छ, त्यो कुराहरूलाई आगामी दिनहरूमा हुन नदिनका लागि हामी प्रयत्नरत रहन्छौँ। सुझावको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
यहाँले यसो मैले भनिरहँदाखेरि अर्को एउटा महत्त्वपूर्ण विषय के उठेको छ भन्दाखेरि तपाईँहरूको दाताहरूको नाम चाहिँ 30 फुटको शिलापत्रमा राखिने पनि गरेको रहेछ। भारत सरकारबाट, भारतीय एम्बेसीबाट शिलान्यास गरिएको, भारत राजदूतबाट चाहिँ यो उद्घाटन गरिएको, भारत सरकारबाट चाहिँ यो समापन गरिएको भनेर तीन तीनवटा शिलापत्र चाहिँ राख्दो रहेछ। नेपाल एउटा ऐतिहासिक देश हो जहाँ आफ्नो पुर्खाले चाहिँ आफ्नै मेहनतले बनाएर एउटा पहिचान बनाएको, नेपालको पहिचान भनेकै हाम्रो सम्पदा संस्कृति हो, हाम्रो पुर्खाका धरोहरहरू हुन् भने यसरी हाम्रा सम्पदा संस्कृतिहरू हाम्रा पुर्खाले चाहिँ आफ्नो चाहिँ रगत पसिनाले बनाएको चाहिँ ठाउँमा यसै विदेशी आएर यो मैले बनाएको हो भनेर तीन तीनवटा चाहिँ 30 इन्चीको शिलापत्र राख्दाखेरि नेपालमा टुरिस्टहरू अथवा पर्यटनहरूले के देखाउने हो, के हेर्छ पर्यटनले, एउटा कुरा त्यो महत्त्वपूर्ण हुन्छ भने के नेपालका सरकार, नेपाल सरकार र नेपालका चाहिँ सम्पदा संरक्षण गर्नमा नेपाल पूर्ण रूपले असफल भएको भन्ने सन्देश जाँदैन यस्ता शिलापत्रहरूले?
अब यसो हो, शिलापत्र यहाँले 30 फुटको 30 इन्चीको भन्नुभयो, त्यो 30 इन्चीकोमा चाहिँ त्यस्तो यसरी हार्ड एन्ड फास्ट केही पनि छैन। सामान्यतया डोनरहरूले जहाँ फन्डिङ गरेका छन् उनीहरूको हामीले गरेको है भनेर राख्ने कुरा चाहिँ सामान्य हुन्छ। त्यसलाई अब यही ठाउँमा राख्नुपर्छ भन्ने पनि छैन, त्यो प्रिमिसेसमा होला अन्यत्र होला।
त्यो छ है सर।
अब त्यसमा चाहिँ अब कम्युनिटीसँगै छलफल गरेर त्यो कुरोको निरूपण गर्ने हो। उहाँ यहाँसँग हामी यो विषयमा छलफल अगाडि पनि भएको छ, हामी छलफल गरेर यो ठाउँमा राख्ने भनेको छ, त्यो ठाउँलाई हामी त्यही पालना गरेर जान्छौँ। र कम्युनिटीले होइन यो ठाउँमा राखौँ भनेर भन्छ भने त्यसलाई हामीले त्यसरी अब्जेक्सन गरेका छैनौँ। कोहीको कम्पाउन्डमा राखिएला, कोहीको अब कुनै ठाउँमा राखिएला, तर त्यो साइज यही नै हो भन्ने पनि छैन। तर अब सामान्यतया एउटा हामी देख्छौँ पनि कुनै पनि एउटा डोनर एजेन्सीले एउटा एम्बुलेन्स सहयोग गरेको छ भने पनि एम्बुलेन्समा राख्ने चलन हामीले देखेकै छौँ।
नाम लेख्या हुन्छ होइन, भौतिक पूर्वाधार, सडक,
अब त्यसलाई कसरी लेख्ने, कुन साइजको लेख्ने, कहाँ राख्ने भन्ने कुरो त कम्युनिटी र हामी आपसमा बसेर त्यो विषयको निरूपण गरिने हो।
अनि त्यसमा त एउटा टेक्स्ट लेख्नलाई पनि इन्डियन एम्बेसीबाट चाहिँ टेक्स्ट चाहिँ आउँदो रहेछ त। यसको सप्रमाणको रूपमा चिरिबाबु महर्जन मेयर साहब, हाम्रो पाटनको मेयर साहब, हामीले उहाँसँग कुरा गर्दाखेरि उहाँले एउटा हामीले उदाहरण दिनुभएको थियो कि ज्यापु समाज भवन जुन चाहिँ ज्येष्ठ नागरिक समाज बनेको छ, ज्येष्ठ नागरिक भवन बनेको छ, अथवा के ज्येष्ठ नागरिक दिवा सेवा केन्द्र भनेर अहिले त्यसलाई चाहिँ जुन उद्घाटन गरेको छ, 14 करोडमा निर्माण गरिएको छ, त्यसमा चाहिँ 5 करोड रुपियाँ भारतीय सहयोगले सरकारले सहयोग गरेको रहेछ। त भन्दाखेरि बाँकी 9 करोड त त्यहाँको स्थानीयवासी, प्रदेश सरकार, नेपाल सरकारले सहयोग गरेर तयार भएको त्यो ज्येष्ठ नागरिक हो होइन। अहिले उसको नाम आनन्द निकेतन ज्यापु समाज ज्येष्ठ नागरिक समाज भनेर नाम हालेको छ। त्यहाँ शिलापत्र राख्दाखेरि इन्डियन एम्बेसीबाट हाम्रो मेयर चिरिबाबु साहबलाई चाहिँ फोन आएछ। के भनेर फोन आएको छ भन्दाखेरि, ल मेयर साहब यो शिलापत्रको टेक्स्ट आएको छ, एकचोटि हेर्नुहोस् भनेर भनेको रहेछ। अनि चिरिबाबुले चाहिँ के भनेको छ भन्दाखेरि यसमा अलिकति मिलेन, चेन्ज गर्नुपर्ने टेक्स्ट भन्दाखेरि नो मेयर भनेर जवाफ दियो भनेर यो ललितपुरको मेयर चिरिबाबु महर्जनले भनेको शब्द हो यो। मैले यहाँलाई सोध्नु खोजेको कुरा के हो त भन्दाखेरि दाताले सहयोग किन गर्यो त भन्दाखेरि हामीलाई चाहिँ भूकम्पबाट क्षति भयो भनेर सहयोग गर्न आएको हो त भन्दाखेरि दान गर्ने मान्छेले हरेक चिजमा यसरी पूर्ण रूपले हस्तक्षेप गर्दाखेरि पनि यहाँहरूको चाहिँ मौनता देखियो एउटा कुरा। दोस्रो कुरा, जुन ज्यापु समाजको चाहिँ त्यो ज्येष्ठ नागरिक भवन बनेको छ, 5 करोड हालेकोले भारतीय सहयोगमा निर्माण गरिएको भनेर शिलापत्र राखिएको छ। अब यो भन्दाखेरि त्यो पुरै भवन कसले बनाएको त भन्दाखेरि भारत सरकारले बनाएको भयो। त्यस्तै गरी बिहारहरूको कुरा हेर्ने हो भने, YMBA को कुरा गर्ने हो भने पनि तपाईँको युवक बौद्ध मण्डल भन्छ, तपाईँ हरेक अहिले उसले निर्माण गरेको ठाउँमा सबैले चाहिँ भारतको पुनर्निर्माणमा सहयोगमा पुनर्निर्माण गरिएको भनेर चाहिँ वेबसाइटमा, उनीहरूको चाहिँ एम्बेसीको वेबसाइटमा, पत्रपत्रिका सबै ठाउँमा हामीले बनाएको, हामीले बनाएको भनेर न्युज फैलाइरहेको छ। अब उसको उदाहरणको लागि एउटा हिरण्यवर्ण महाविहारकै उदाहरण ल्याउँ। हिरण्यवर्ण महाविहारको विहार त हामीले बनाइसकेका छौँ, अहिले बनाउनु भनेको परिसर हो। तर उनीहरूले वेबसाइटमा के लेख्थ्यो त हिरण्यवर्ण महाविहारको पुनर्निर्माण हामी गर्दैछौँ भन्दाखेरि सम्पूर्ण विहार नै उनीहरूले निर्माण गरेको गरी चाहिँ उनीहरूले मेसेज फलो गरेको छ। त यसरी मिस चाहिँ गाइड गर्दाखेरि पनि यहाँहरू चुप लाएर बसेको देखियो हो। र मैले भने नि एउटा शिलापत्रमा शिलापत्र राख्दाखेरि यहाँले भन्नुभयो समुदायको इच्छाअनुसार, त्यो गलत कुरा भन्ने भनेर मैले मेयर साहेबको उदाहरण दिएँ। त भन्दाखेरि शिलापत्र पनि इन्डियन एम्बेसीबाट आउने, नक्सा पनि भारतीय नाउँमा जाने, काम पनि भारतीयहरूबाट गराउने, त भन्दाखेरि हाम्रो बिहारको हाम्रो चाहिँ सम्पदा संस्कृतिको संरक्षण कसरी होला जस्तो लाग्छ यहाँलाई?
अब यहाँले राम्रो क्वेसन गर्नुभएको छ। अघिल्लोचोटि पनि हिरण्य वर्ण परिसरको कुरो यहाँले कुरो निकाल्नुभयो, त्यो कुरालाई हामीले गर्ने खोजे त परिसरै हो, त्यसैले परिसर भनेर त्यसलाई हामीले त्यही अनुसार नामाकरण पछि गऱ्यौँ। अब मलाई लाग्छ मलाई त्यसरी यो साइजको राख्ने, यो कन्टेन्ट यो हुने भनेर हामी कहाँ त्यसरी आएको हामीलाई छैन। यहाँले एउटा ज्यापु समाजको कुरा पनि राख्नुभयो, किनभने त्यो विषयमा म जानकारी छैन मलाई। तर अब त्यति हो, कसले उद्घाटन गर्ने भन्ने कुरा चाहिँ नामाकरण नाम त्यहाँ हुन्छ, तर त्यसमा चाहिँ मैले अब यो साइजको अनि त्यसपछि गएर यो कन्टेन्ट यही हो, यसमा चेन्ज गर्न पाइँदैन भन्ने कुराहरू चाहिँ हामीसँग त्यसरी आएको छैन। नआएको कुरो मैले बोल्नु मिलेन। आगामी दिनमा
तर यहाँहरूको चाहिँ होइन सर, यहाँहरूको चाहिँ जुन एग्रिमेन्ट हुन्छ नि ठेकदारसँग गरेको एग्रिमेन्ट, त्यो एग्रिमेन्टको पेजमै छ त यो बाई योको चाहिँ शिलापत्र हाल्ने भनेर।
साइजको कुरा छ, त्यसलाई त्यही हुबहु त्यही नै हुनुपर्छ, त्योभन्दा घटाउनु मोटामोटी यो रेन्जको साइजको भनेर भनिएको हो। अब त्यसमा हामी कम्युनिटी बसेर छलफल गरेर यदि यो हुँदैन, घटाउनुपर्छ अथवा त्यहाँ केही कुरो थप्नुपर्छ भन्नेको अवस्थामा हामी त्यो एम्बेसीसँग कुरा गर्छौँ र त्यही अनुसार अगाडि बढ्छौँ।
यहाँले यसो भनिरहँदाखेरि अब ढिलो भएन र यो अलिकति, किनभने यत्रो काम भइसकेको छ होइन, तर चाहिँ अब यहाँले भर्खर हामी चाहिँ समन्वय गरौँला, कुरा गरौँला भन्ने कुरा गरिरहनु भएको छ, अलिक ढिलो भएन?
अब यसो हो, यो उद्घाटनको समयमा राख्ने कुरो पर्ने शिलापत्रहरू हुन्। अब त्योमा एक पहिलो कम्युनिटी, उहाँहरूसँग सल्लाह नगरिकन हामी केही पनि बढ्दैनौँ। अब अर्को रह्यो कम्युनिटीले पनि त्यहाँ कतिपय कुरा अब जस्तो नेपाल सरकारले पनि लगानी छ भने त्यसो गरिनु हुँदैन, त्यहाँ नेपाल सरकारको पनि पक्कै पनि नाम राख्नुपर्ने हुन्छ वेटेजका आधारमा पनि। र यो ढिलो भने उद्घाटन हुनलाई अब हाम्रा धेरै सम्पदाहरू निर्माणाधीन अवस्थामा छन्, त्यसैले गर्दाखेरि अब ओपनिङका बेलाका चाहिँ हामीले ओपन ठाउँमा राखेर पनि गरिएका छ। अब त्यो भनेको कम्युनिटीलाई नै हामीले जिम्मा लगाउने हो, उहाँहरूले आफ्नो उपयुक्तता हेरी उहाँहरूले राख्ने हो।
अनि यहाँले चाहिँ यो जुन कुरा गर्नुभयो, यो चाहिँ ओपनिङको कुरा भयो, यो कसले उद्घाटन गर्ने, अनि त्यो गर्दाखेरि भारतीय राष्ट्रिय गान सहितको चाहिँ कार्यक्रम किन हुन्छ कार्यक्रमहरूमा? जस्तै अस्ति कार्यक्रम तपाईँको 81मा पनि त्यो नापीचन्द्रको उद्घाटन गर्दाखेरि पनि समापन समारोहमा पनि भारतीय राष्ट्रिय गान बजाइएको छ र कुमारी घरमा शिलान्यास गर्दाखेरि पनि राष्ट्रिय गान, भारतीय राष्ट्रिय गान बजाइएको छ हो। त भन्दाखेरि एउटा कम्युनिटीको ठाउँमा एउटा डोनरले आएर चाहिँ ल भूकम्पमा यस्तो बिग्रेको छ, म सहयोग गर्छु भनेर भनेको ठाउँमा, सहयोग गरेको ठाउँमा भारतीय राष्ट्रिय गानसहित यत्रो चाहिँ सम्मान चाहिँ किन किन भारतीय राष्ट्रिय गान बजाइन्छ त्यहाँ?
अब हाम्रो देशका प्रतिनिधिहरू पनि यहाँ विदेशतिर जाँदाखेरि दुई देशकै बजाइन्छ प्रायः जसो, होइन, दुई देशको बजाइन्छ होइन, भ्रमणमा जाँदा।
होइन, दुई देशको बजाइन्छ हो,
अब उहाँहरू पनि अब हाम्रो देशको लागि त अब पाहुनाकै रूपमा हुन्छन्, त्यसैले होला। तर यो उद्घाटन कार्यक्रम सम्पूर्ण कुराहरू चाहिँ कम्युनिटीले नै गर्ने भएकोले गर्दाखेरि अलिकति यस विषयमा यहाँले कम्युनिटीहरूसँग त्यो विषयमा छलफल गर्दाखेरि उपयुक्त हुन्छ जस्तो मलाई लाग्छ।
होइन, हामीले कम्युनिटीसँग कुरा गऱ्यौँ, उहाँले चाहिँ के भन्नुभयो भने इन्डियन एम्बेसीबाट चाहिँ यो प्रोग्राम आएको रे, त्यो इन्डियन एम्बेसीले चाहिँ त्यहाँ विरोध पनि भएको थियो, किन कुमारीमा नि विरोध भएको थियो, भइसक्यो यहाँ एकैछिनमा नगर्ने भन्ने कुरा भएको हो, तर इन्डियन एम्बेसी मानेन, बजाउनै पर्छ भनेर जबरजस्ती बजाएको भन्छ त।
अब मलाई यो कुरो चाहिँ मेरो नोटिसमा, किनभने त्यो उद्घाटन गर्दै जिम्मा सबै कम्युनिटीले लिएको थियो, त्यसैले गर्दा मेरो यो कुरा चाहिँ नोटिसमा आएन। अब यो विषयमा
यो सही छ कि गलत छ भन्ने मेरो सही प्रश्न हो यहाँलाई।
अब सम्मान गर्नु आफ्नो ठाउँमा छ, हाम्रो देशका पनि विशिष्ट व्यक्तिहरू बाहिर जाँदाखेरि सम्मान गर्छन्, त्यही सम्मान स्वरूप गरिएको हुनुपर्छ।
उसो भए के त अब जुनसुकै राजदूतहरू आए पनि अब उहाँहरूको प्रत्येक देशको राष्ट्रिय गान बजाउनु पर्ने, भारतीय राजदूत मात्र किन? जोसुकै आए पनि जुनसुकै कार्यक्रममा राजदूत जान गए पनि अब राष्ट्रिय गान बजाउनु पर्छ भन्ने यहाँको सन्देश हो।
मैले त्यसरी भनेको छैन, यो कम्युनिटीले नै गरेको कार्यक्रम भएको कारणले गर्दाखेरि अब मलाई यो विषयमा जानकारी भएन। यहाँले जस्तै म पनि त्यहाँ श्रोता भएर बसेको थिएँ। अब यो कम्युनिटीसँग त्यो विषय यहाँले पहिले उठाउनु भएको भए कम्युनिटीसँग छलफल गर्नलाई हामी पनि गर्थ्यौँ होला। त्यसैले गर्दाखेरि मैले यो विषयमा थप बोल्न मलाई बाध्य नपारिदिन अनुरोध गर्छु।
ठिक छ सर, अब यहाँले भन्दै हाल्नुभयो यो कम्युनिटीकै जिम्मा हो भने, तर यो चाहिँ जुन भएको छ यसले चाहिँ नेपालको अस्तित्वमा अलिकति असर पर्छ कि भन्ने मात्र कुरा हो, किनभने समुदायभित्रको एउटा सानो बिहार पुनर्निर्माणको कार्यक्रममा त्यो पनि 4 करोड पनि रकम खर्च नभएको ठाउँमा एउटा बिहार उद्घाटन गर्दाखेरि यो भारतीय राष्ट्रिय गानसहित तामझाम गर्दाखेरि त्यसले चाहिँ नेपाल हो कि भारत हो भन्ने छुट्याउने गाह्रो हुने हो कि भन्ने मात्र यहाँलाई प्रश्न हो भने। अब अर्कोतिर विषयवस्तु जाउँ। यहाँले चाहिँ अघिदेखि एउटा कुरा चाहिँ के भन्नुभयो भन्दाखेरि जति पनि हामीले नक्साहरू बनाएका छौँ त्यो पुरातत्वमा आधारित भएर अथवा पुरातत्वले स्वीकृत गरेपछि मात्र बनाएका छौँ भनेर भन्नुभएको छ है। तर हामीले पुरातत्व विभागमा सम्पर्क गर्दाखेरि उहाँहरूले जानकारी छैन भन्नुहुन्छ।
अब यहाँले पुरातत्व विभागको हाम्रो स्वीकृत भएको नक्साहरूमा छापे पनि लागेको छ। अब मैले त्योभन्दा बढी उदाहरण अरू के भनौँ, छाप लाएर उहाँहरूले दिएपछि इस्टिमेट पनि पठाउँछौँ, ड्रइङ पनि पठाउँछौँ, त्यसमा ड्रइङमा छाप लाएर पठाउनुहुन्छ, अनि मात्रै हामी टेन्डरिङ प्रोसेसमा जान्छौँ। अब कसले के भन्यो भन्ने विषयमा व्यक्ति विशेषको कुरा चाहिँ नगरौँ। हामीसँग जति पनि डकुमेन्टहरू आएको छ उहाँबाट स्वीकृति भएर मात्रै आएर हामी काम गर्छौँ।
अब म यहाँको धेरै समय लिन्न सर। अब अर्को महत्त्वपूर्ण कुरा के छ भने अहिले एउटा चाहिँ विवादको रूपमा हिरण्यवर्ण महाविहारको केस आइरहेको छ है। त हिरण्यवर्ण महाविहारको एउटा बिहारमा चाहिँ जुन चाहिँ नक्साहरू चाहिँ त्यहाँ दिएको छ र ती नक्साहरूमा चाहिँ त्रुटि छ भनेर हाम्रो प्राविधिक, त्यहाँको प्राविधिक टोलीले पुष्टि गरेको छ र त्यो नक्सालाई परिवर्तन गर्नुपर्छ भनेर माग पनि गरेको रहेछ होइन। त भन्दाखेरि अब यहाँहरूले चाहिँ त्यो पत्र आउँदाखेरि यहाँहरूले चाहिँ होइन अब हाम्रै पुरानै डिपी अनुसार काम गर्नुपर्दछ, पुरानै चाहिँ नक्सा अनुसार काम गर्नुपर्छ, डिपिआर अनुसार काम गर्नुपर्छ, होइन भने हामी ठेक्का तोड्न बाध्य हुनेछौँ भनेर एउटा पत्र पठाएको रहेछ बिहारको लागि होइन। त भन्दाखेरि त्यहाँको कार्य समितिले चाहिँ ल ठिक छ, उहाँले त्यसो हो भने अब हाम्रो भनेअनुसार काम हुँदैन भने हामी चाहिँ यो चाहिँ खारेज गर्छौँ, हामी चाहिँ यो सहयोग लिन्नौँ भन्ने कुरा चाहिँ निर्णय भएको भन्ने पनि सुनियो। त यति हुँदा हुँदै पनि अहिले आएर चाहिँ होइन तिमीहरूले चाहिँ खारेज गर्यो भने चाहिँ तिमीहरूलाई चाहिँ यो ठेकदारले मुद्दा हाल्छ, नेपाल सरकारले मुद्दा हाल्छ भनेर तर्साइरहनु भएको छ भने सर।
खै यो मैले त कसैलाई त्यस्तो तर्साउने काम त कसैलाई गरेको छैन। यो नियमित प्रक्रिया हो। ठेदारले हामीले टेन्डर निकाल्छौँ, ठेदारले निर्माण व्यवसायीले बिड गर्छ, उसँग सम्झौता गर्छौँ। अब काम गर्ने वातावरण मिलाउने भनेको कम्युनिटी र अफिस बसेर हो। अब त्यसमा अब ड्रइङमा परिवर्तन भयो भन्ने कुराहरू पनि अहिले पनि मैले भनिसकेँ, पुरातत्व विभागको सहमतिकै कुरा हो। त्यहाँ केही कुराहरू चेन्जेसका कुरा कम्युनिटीबाट आएको थियो, त्यो ड्रइङलाई हामीले पुरातत्व विभागमा पठायौँ। पुरातत्व विभागले पनि त्यो कुरामा चेन्ज गर्न नसकिने भन्ने बेहोराको पत्र लेख्यो। अब ससाना कुरा टेन्डर भइसकेपछि एउटा के हुन्छ भने यसको सर्टेन नियम परिधिभित्र बसेर हामीले काम गर्नुपर्ने हुन्छ। त्यसमा तोकिएको भन्दा बाहिर गएर हामीले काम गर्नु मिल्दैन। टेन्डर गर्दाभन्दा पूर्व गर्नुपर्थ्यो यो अभ्यासहरू जे जति हो। त्यसैले गर्दा टेन्डर भइसकेपछि भोलि क्वान्टिटी भेरिएसनका कुराहरू आउँछन्। अब त्यो भेरिएसनका कुराहरूलाई इन्डोर्स गर्न अप्ठ्यारो कुरो हुन्छ। कतिपय नयाँ आइटमहरू थपिन्छन्, नयाँ आइटमको रेट के राख्ने, यो खालको समस्या छ। त्यसैले गर्दा यी अभ्यासहरूलाई आगामी दिनहरूमा बरु हामी कम्युनिटी हामी बसौँ, छलफल गरौँ र त्यो प्लानिङ फेजमै त्यो कुराहरूलाई तयार गरौँ। तर टेन्डर भइसकेपछि ठुलो ड्रास्टिक चेन्जहरू गरेर जाँदाखेरि त अब भोलि ठेक्कामै अप्ठ्यारो पर्ने जाने पनि हुन्छ। त्यसैले गर्दा हामीले यी प्रिपेरेटरी समयमा यो कुराहरू ध्यान दिन सकियो, कम्युनिटी र हाम्रो बढी इन्टरेक्सन भयो भने त्यसले पनि यहाँले भन्नुभयो जस्तै हामीले सोचेको, हामीले खोजेको खालको हाम्रो पुरातात्विक शैली, सम्पदा आदिलाई संरक्षण गर्न सहयोग पुर्याउँछ।
यहाँले भन्नुभयो, अब एउटा प्रश्न के उठ्यो त भन्दाखेरि अब समुदायले चाहिँ त्यो स्वीकार गरेन होइन, अब त्यो उहाँलाई चाहिँ त्यो सहयोग मन परेन भनेर भन्यो भने त्यसमा के हुन्छ?
अब यसमा यो मैले यो सम्पदा भारतीय अनुदानबाट गर्ने, उसले गर्ने भनेर राखिएको योजना होइन। यो मलाई नेपाल सरकारले नै एप्रुभ गरेर अर्थ मन्त्रालयबाटै एप्रुभ भएर आएको हो, यहाँलाई पनि थाहा छ। त्यसैले गर्दाखेरि अब कम्युनिटीले नगर्ने नै भनेर आउँदाको अवस्थामा हामीले के गर्न सक्छौँ? कम्युनिटीको सल्लाह अनुसार जाने हो। कम्युनिटीले अब हिजो अब कहीँ न कहीँबाट यो चाहियो भनेर गएको हो, नत्र नेपाल सरकारले त्यत्तिकै राख्दैन थियो। अब कम्युनिटीले अब अहिले गर्नु पर्दैन, चाहिँदैन भन्ने हो भने त अब यसको निरूपणको बाटो त खोज्नुपर्ने हुन्छ।
त्यो के हुन्छ?
अब त्यसको विकल्प भनेको त कि ठेक्का तोड्नु पर्यो होइन, अब अर्को त के उपाय छैन। त्योभन्दा अरू विकल्प अर्को कम्युनिटीलाई हामीले तपाईँलाई यो मुद्दा हाल्छ, मुद्दा त अफिसले हाल्छ, किनभने मैले ठेक्का गरेर साइन गरेको छु नि, मलाई हाल्दा मुद्दा, मलाई विपक्षी बनाउँछ, कम्युनिटीलाई किन गर्ने, गर्ने कुरो पनि होइन। अब यो कसले सुनायो यो, अब यहाँ जस्तो पत्रकारले पनि अफिस साइन जसले सिग्नेचर गरेको छ उसैलाई नै हो नि जवाफदेही हुनुपर्ने भन्ने कुरा त यहाँले पनि त्यसरी हेरिदिनलाई म अनुरोध गर्छु।
अनि यहाँले भनेको कुरा मैले त बुझेँ, तर समुदायलाई चाहिँ यो डरमा पारिदियो कि तपाईँहरूले चाहिँ अब जबरजस्ती त्यो लिएन भने तपाईँहरूले चाहिँ बिहार पनि बनाउन सक्दैन, सरकारले छोड्दैन भनेर चाहिँ एउटा किसिमको चाहिँ डरको माहौल चाहिँ बनाइदिएको अवस्था छ। त्यसकारण चाहिँ क्लियरली यहाँले भनिदिनु पर्यो, यहाँहरूले चाहिँ अब गर्न चाहेन भने यहाँहरूले छोड्न सक्नुहुन्छ, किन यो समुदायको कुरा यहाँले अघिदेखि भन्नुभएको समुदायको कुरा हो, त्यसमा यहाँहरूलाई चाहिँ कुनै किसिमको चाहिँ त्यस्तो आपत्ति आउँदैन, तपाईँहरूको चाहिँ त्यसमा कुनै समस्या छैन भन्ने कुरा त क्लियरली भनिदिनु पर्यो नि यहाँले।
अनि मैले यो पटक पटक यहाँलाई अनुरोध पनि गरिसकेको छु। अब हिजो कहीँ न कहीँबाट यो माग भएर गएको हो, नेपाल सरकारले त्यसलाई 28वटा योजनाको नाममा कसैले नमागे भए पक्कै पर्थेन। परेपछि त्यो अनुसारको ड्रइङ डिजाइन बनाउने सवालमा पनि फिल्ड भिजिटका क्रममा पनि तत्कालीन अध्यक्षदेखि पदाधिकारीज्यूहरूसँग भेटघाट गरेर छलफल गरेरै अगाडि बढेको हो। अब त्यो कुरा अब नगर्ने नै भनेर कम्युनिटीले भन्छ भने त एउटा अफिसले गर्नुपर्छ भनेर जान सक्ने अवस्था पनि हुँदैन, गर्नु पनि मिल्दैन। अब त्यसलाई अब कम्युनिटीबाट स्पष्ट रूपमा यो नगर्ने अथवा यो चेन्ज गर्न पर्छ, यो गरेर गर्ने भनेर कन्डिसन आयो भने अहिले पनि मैले भने टेन्डर भइसकेपछि अलिकति थोरै, किनभने हामी निश्चित तोकिएको परिमाणभित्र तोकिएको कामभित्र बस्नुपर्ने बाध्यता हामीसँग छ।
होइन, मैले भने मैले सरसँग खोज्न खोजेँ, जस्तै अब यहाँ कार्य समितिबाट नगर्ने भन्ने निर्णय भइसकेको छ होइन, यो केन्द्र अब यो चाहिँ सहयोग नलिने भन्ने कुरा एउटा निर्णय भइसकेको अवस्था छ भने अब कार्य समिति केमा चाहिँ त्रसित भइरहेको छ भन्दाखेरि नेपाल सरकारले कारवाही गर्छ भन्ने कुरामा त्रसित भइरहेछ त्यहाँका पदाधिकारीहरू। त भन्दाखेरि एउटा जबरजस्ती कसैले लाद्न त पाइँदैन होला। त्यसमा यहाँले एउटा क्लियरली शब्दले यो भनिदिनु क्लियरली
होइन, त्यो यो यो समुदायलाई कारवाही गर्ने भन्ने कुरो त मैले अहिलेसम्म कहिले पनि सुनेको छैन, किनभने कम्युनिटीले जे बोल्छ त्यो राष्ट्रको हितमा बोल्छ र सम्पदाको हितमा बोल्छ। कम्युनिटी भनेको ठुलो मास हो, त्यसैले गर्दाखेरि कम्युनिटीलाई कारवाही गर्ने भन्ने कुरो प्रश्नै छैन, हुनै पनि होइन। उहाँहरूले नगर्ने नै भनेर स्पष्ट रूपमा आउनुहुन्छ भने यसका कानुनी प्रक्रियाहरू छन्, त्यो प्रक्रिया अन्तर्गत जसले सिग्नेचर गरेको छ उसलाई पो कारवाही हुन्छ। सिग्नेचरै नगरेको मान्छेलाई कारवाही भनेर त्यो कुरो काहीँ पनि हुँदैन। सिग्नेचर गर्ने कि मैले गरेँ होला अथवा मेरो अफिसका साथीहरूले गर्नुभयो होला अथवा अर्को अर्को कन्ट्र्याक्टरले गरे होला, यो दुईटाको बिचमा हुने विषय हो। यसमा अब कम्युनिटीलाई बिचमा ल्याउने भन्ने कुरो चाहिँ उपयुक्त छैन। यहाँलाई जसले सुनायो त्यो गलत इन्फर्मेसन दिएको हो।
भन्दाखेरि चाहिँ अब अन्तमा एउटा म क्लियरली म फेरि चाहिँ दोहोऱ्याएर सोध्दैछु, किन भन्दाखेरि जुन भ्रम चाहिँ फैलिएको छ त्यसलाई चाहिँ क्लियर गर्न आवश्यक हुन्छ ताकि अन्य विहारहरूमा पनि यो सन्देश चाहिँ सकारात्मक रूपमा जाओस्। होइन, यहाँहरूले चाहिँ, यहाँहरूको गल्ती छैन, म सिधै भन्छु, किन भन्दाखेरि यहाँहरू त अब नेपाल सरकारको चाहिँ कर्मचारीको हिसाबले अब आफ्नो कामलाई चाहिँ जिम्मेवारी निर्वाह गरिरहनु भएको छ। एउटा क्लियरली मलाई यो भनिदिनुहोस् कि अब कुनै विहारले आफूलाई चाहिँ त्यो सहयोग चाहिएन भनेर चाहिँ भनेको अवस्थामा र हिरण्यवर्ण महाविहारको कुरामा एउटा चाहिँ त्यहाँ एउटा स्काइफल हालेको छ होइन, अरू त केही गरेकै छैन। अब त्यसैमा तपाईँको 1 करोड 22 लाख रुपियाँ तपाईँको खर्च भयो भनेर खर्च विवरण पनि देखाएको छ होइन। त भन्दाखेरि अब बिहारले चाहिँ म गर्दिनँ भनिसकेपछि क्लियरली बिहारलाई अब कुनै किसिमको चाहिँ नेपाल सरकारको तर्फबाट, ठेकदारको तर्फबाट या अफिसको तर्फबाट कुनै किसिमको समस्या हुँदैन, उहाँहरूले निर्धक्क साथ बस्न सक्नुहुन्छ। यो क्लियरली भनिदिनु।
यो त क्लियर कुरो हुँदै हो। त्यो त तपाईँले जो भनिराख्नु भएको छ नि, कम्युनिटी यसमा हुने कुरै भएन।
होइन, मैले यहाँकै मुखबाट यो क्लियरली सुन्न चाहन्छु म।
त्यो यो मैले पनि अघिल्लोचोटि पनि भने, जसले सिग्नेचर गरेको छ त्यो कन्ट्र्याक्टभित्र जो इन्भल्भ छ, ऊ कुनै पार्टीले त्यहाँ गल्ती गरेको छ भने उसलाई हो भोलि मुद्दा चलाउनु पर्ने, चल्नुपर्ने, कि निर्माण व्यवसायले गल्ती गरेको छ निर्माण व्यवसायले हो, अफिसको तर्फबाट भएको छ भने अफिसलाई हो। कम्युनिटी भने त आम जनता हो, आम जनताले कहिले पनि गल्ती गर्दैन भन्ने मूल्य मान्यता रहेकै छ। त्यसैले गर्दाखेरि त्यो विषय यहाँलाई जो कसले सुनायो, अब मैले त यो कुरो पक्कै भनिनँ।
त भन्दाखेरि अहिले चाहिँ जुन बिहारले चाहिँ यो भनौँ हिरण्यवर्ण महाविहारले चाहिँ अब यो म गर्दिनँ भनेर आफ्नो बिहार पुनर्निर्माण सुरु गर्यो भने के कसो होला? उपयुक्त हुन्छ कि हुँदैन?
अब यसलाई त यो ठेक्का तोड्न त पर्छ, ठेक्का तोडेपछि महाविहारले गर्दा उपयोग हुन्छ।
त्यही त तोड्नको लागि के गर्नु पर्यो भने मैले त्यही
त्यो हामी गर्दैनौँ भन्ने जुन यहाँले भनिराख्नु भएको छ नि, त्यो कुराको हामीलाई सूचना आउनु पर्यो। त्यो आएपछि अनि त्यसपछि ल उहाँले गर्नुहुन्न भन्ने कुरा आइसकेपछि अनि अब त्यसपछि नहुने भएपछि त हामी त्यही आधारमा ठेक्का तोड्ने प्रक्रियामा अगाडि बढ्नुपर्छ, होइन र? कम्युनिटीले गर्ने भन्यो भने गर्न जानु पर्यो, होइन नगर्ने नै भनेर भन्छ भने त्यसलाई तोड्ने प्रक्रिया जानु पर्यो। अर्को कुरो यहाँले भन्नुभयो 1-1.5 करोडको खर्च त्यहाँ हो, यहाँले भने जस्तो खट लाउने काम भएको छ, अनि त्यसपछि काठहरू केही आएको छ र त्यहाँ उसले के अस्थायी सेडहरू निर्माण गरेको छ। अब काम सुरु भइसकेपछि के हुन्छ भने परामर्शदातालाई बस्ने ठाउँको व्यवस्था उसले गर्नुपर्छ। त्यसैले गर्दा उसको के कति खर्च भएको छ त्यो कुराहरू भोलि न्यायिक निरूपणको बाटोमा जान्छ। जे हो त्यो पछि हुने विषयलाई अब अहिले आकलन गरेर यति हुन्छ उति हुन्छ भन्न अलिकति प्रिम्याच्योर हुन्छ जस्तो मलाई लाग्छ।
त्यही त मैले भने अब यहाँले पत्र पठाइसकेपछि बिहार चाहिँ अब बिहार त पूर्ण रूपमा जीर्ण भइसकेको छ, भट्किन लागिसकेको अवस्था छ, तत्कालीन पुनर्निर्माणको अवस्थामा पुगिसकेको छ बिहारहरू होइन।
हस्,
त्यही भएर यो सहयोगको लागि माग गरे होला। त भन्दाखेरि त्यो बिहारको निर्माण प्रक्रिया सुरु गर्नको लागि अब यहाँको विषयमा यो ठेक्का चाहिँ खारेज भइसकेपछि यहाँ पत्र आइसकेपछि कति समयसम्ममा चाहिँ त्यो कार्य पूर्ण होला जस्तो लाग्छ यहाँ?
अब यो मैले यहाँलाई भने यो केस चाहिँ अदालती केस जान्छ, होइन? अब किनभने उसले मैले दिने क्षतिपूर्तिबाट ऊ मान्दैन, उसको आफ्नै भ्यू हुन्छ, उसले दिएको चिज मैले नमान्न सक्छु। अनि यो अदालतमा मुद्दा जान्छ, अदालतमा गइसकेपछि अदालतले जे निर्णय गर्छ त्यही अनुसार अगाडि बढ्छ। अब यसलाई कामै गर्न त्यसरी नमिल्ने नहुने भन्ने कुरो भएन। त्यसलाई अगाडि बढाउन कम्युनिटीले हामी यो दिनदेखि काम अगाडि बढायौँ भन्ने सूचना दिएपछि, किनभने हामी त तोड्ने प्रक्रियामा त गइसकेका छौँ, कम्युनिटीले नगर्ने भनिसकेका छ, त्यसैले गर्दाखेरि त्यो समस्या आउँदैन,
आउँदैन, हामी त्यो पुनर्निर्माण गर्न सकिन्छ।
सकिन्छ।
हस् त, यहाँको अमूल्य समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस् हस्, यहाँसँग राम्रो छलफल भयो, यसका लागि धन्यवाद। यहाँ परिपक्व हुनुहुन्छ र सम्पदाप्रति सबै कुराहरू यहाँलाई जानकारी छ। आगामी दिनहरूमा यस्ता कार्यक्रमहरू गर्दै जानुपर्छ। यसले गर्दा के भने हामीलाई पनि भोलि काम गर्ने हौसला प्रदान गर्छ। यहाँ लगायत यो सम्पूर्ण टिभी परिवारलाई हार्दिक धन्यवाद दिन चाहन्छु। धन्यवाद।
नमस्कार। दर्शकवृन्द, हाम्रो संस्कृति, हाम्रो सम्पदा हाम्रो गौरवको विषय हो। यसको संरक्षण, सम्वर्धन र प्रवर्धन गर्नु सबैको दायित्व तथा कर्तव्य हो। यिनीहरूको संरक्षण सम्वर्धनबाट एकातिर राष्ट्रको अमूल्य निधिको जगेर्ना हुन्छ भने अर्कोतर्फ पर्यटन उद्योगलाई टेवा पुर्याएको हुन्छ। जहिले पनि दात्री संस्थाप्रति उन्मुख भएर बस्नु राम्रो होइन। आफ्नो स्मारकहरूको संरक्षण गर्ने क्षमता आफैमा वृद्धि गर्दै जान सकेमा मात्र यो टिकाउ हुन सक्दछ। अब के कुरा हामीले बुझ्नु पर्दछ भने नेपालको विकास नेपाली जनताको श्रम लगानीबाट हुनुपर्दछ। विदेशी सहायता हाम्रो प्राथमिकता हुनै सक्दैन। विदेशी लगानीलाई निरुत्साहित गरिनु हुँदैन, तर अन्तर्राष्ट्रिय सहयोगबाट स्मारकहरूको संरक्षण कार्यमा सघाउ पुगेको देखिन्छ भने अर्कोतर्फ अदृश्य रूपमा आइरहने दात्री पक्षको दबाव पनि नकार्न सकिँदैन। त्यसैले नेपालको राष्ट्रिय स्वाभिमान, स्वतन्त्र राष्ट्रिय अर्थतन्त्रको मूल्यमा विदेशी लगानीलाई स्वीकार गर्न र भौतिक पूर्वाधारका संरचनामा कार्य गर्न सकिन्छ, तर त्यस्तो सहकार्य राज्यको नेतृत्वमा हुनुपर्दछ। सम्पदा संरक्षण कुनै निजी इच्छाको विषय बन्न सक्दैन। जे भए पनि हाम्रो सम्पदा भनेको हाम्रो सबैको साझा सम्पत्ति हो। यसको संरक्षण सम्वर्धनमा सबैको सहभागिता हुनु आवश्यक छ। होइन भने भोलि हामी आफ्नै सम्पदालाई पनि विदेशी सम्पदा भनेर बस्नुपर्ने लज्जास्पद दिन आउन समय लाग्दैन। तसर्थ अहिले सम्पदा र संस्कृति संरक्षणमा चुकेका वा बेवास्ता गरेका शासक र दलहरूलाई जनताले चिन्नु जरुरी छ। सम्पदाको पुनर्निर्माण वा जीर्णोद्धारका लागि स्थानीय जनताको परिचालन र सहयोग लिनु जरुरी छ। सम्पदा क्षेत्रको पुनर्निर्माण स्थानीय जनताको सामर्थ्य र चासोको विषय हुने गर्दछ। त्यसकारण स्थानीय जनताले स्वामित्व ग्रहण गर्ने गरी सम्पदा क्षेत्रको पुनर्निर्माण गरिनुपर्दछ। आफ्नो संस्कृतिको संरक्षण र सम्वर्धन गर्न सबै नेपालीहरूको दायित्व मात्र होइन, अधिकार पनि हो। यस कुरालाई नेपालको संविधान 2072 को धारा 32 मा भाषा तथा संस्कृति हकको उपधारा 3 मा नेपालमा बसोबास गर्ने प्रत्येक नेपाली समुदायलाई आफ्नो भाषा, लिपि, सांस्कृतिक सभ्यता र सम्पदाको संरक्षण गर्ने हक हुनेछ भनी उल्लेख गरिएको छ। युनेस्को अमूर्त सांस्कृतिक सम्पदा संरक्षण सम्बन्धी महासन्धि 2003 लाई नेपालले 2010 जुन 15 मा तदनुसार 1 असार 2067 मा हस्ताक्षर गरी पक्ष राष्ट्र बनिसकेको छ। तर सरकारको विदेशी दलाली र आफूलाई बुद्धिजीवी भन्ने रुचाउनेहरू, सत्ता र भत्ताका लोभीहरू तथा केही कमिसनको आशमा रहेका दलालहरूको कारणले गर्दा आज पुर्खाले आफ्नो रगत पसिनाले बनाएका सम्पदाहरू मासिने मात्र होइन, पुनर्निर्माणको नाउँमा अस्तित्व नै समाप्त गर्ने कार्य भइरहेको छ। यसलाई तत्काल रोक्नु आवश्यक छ। दर्शकवृन्द, आजको कार्यक्रम कस्तो लाग्यो? हामीलाई सल्लाह सुझाव दिनुहोला। यहाँको चाहना र सल्लाह सुझाव हाम्रो लागि मार्गदर्शन हुनेछ। हामीलाई सल्लाह सुझाव दिन चाहनुहुन्छ भने mounting.reporting@gmail.com मा पत्राचार गर्न सक्नुहुनेछ। त्यसैगरी सामाजिक सञ्जाल फेसबुक, युट्युब, ट्विटर तथा इन्स्टाग्राम मार्फत पनि हामीसँग जोडिन सक्नुहुनेछ। हवस् त दर्शकवृन्द, आजको कार्यक्रमबाट म कार्यक्रम प्रस्तोता बिसन्तर शाक्य पनि बिदा लिन चाहन्छु। अर्को साता यस्तै समृद्धिको अर्को विषय लिएर उपस्थित हुने नै छु। हेर्दै रहनुहोला माउन्टेन टेलिभिजन HD। नमस्कार।